दामी भएको छ। यहाँ चाहिँ बाहिर दामी दामी राख्नु भएको। हाम्रो लिभिङ हल पनि देखाउँछु ल यहाँनिर। जादु
क्युट छ सब्सक्राइबर रहेछ। मान्छे लाइन लागिरहेको, यतानिर भिड हैन, हातभरि सामान कस्तो हुन्छ
हेर्नु नि। अब यो भित्र चाहिँ म हेर्नुपर्ने हुन्छ ग्लोभ्स लगाइकन अब सबै निकाल्छु यो भित्रको मैलाहरू। यो सामान चाहिँ लडी छ सामान चाहिँ के हो यो?
Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइस, म चाहिँ अहिले छतबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ नानी सुतिरहेको छ नि त तल, जोडले बोल्नु हुँदैन भएन हो। सो त्यही भएर चाहिँ म यहाँ छत आएको होइन। अन्त म तपाईँहरूलाई पनि फुल देखाउनु लागि पनि आएको हो। मेरो फुल चाहिँ यस्तो दामी फुलेको छ कि गाइस के भन्नु र हो। आफूले मेहनत गऱ्यो भने चाहिँ मेहनतको फल चाहिँ पाउँछ है गाइस, अवश्य नै हो। सो खुसी लागिरहेको छ होइन। र अन्त म चाहिँ अहिले आफ्टरनुनमा बजार जान आँटेको छु, किनभने काम छ नि त, नानीको विन्टरको लुगाहरू किनिदिनु पर्ने छ हो। आजै घाम लागेको मजाले आजै लागिरहेको छ, कहिले कहिले लाग्ने र जुम भइरहेको थियो नानीको लुगाहरू सानो भएर हो। प्लस अब त्यस्तो साह्रो जाडोको लुगै छैन नि त उसको, त्यस्तो साह्रो पनि होइन, अब जाडोको लुगा भएको सबै सानो छ, अन्त अलिक पातला पातलाहरू मात्रै छ। अन्त त्यही भएर चाहिँ उसलाई खापै खाप लुगा लगाउँदा चाहिँ यस्तो साह्रो अस्पट भइरहेको थियो, बस्नु पनि अस्पट, हिँड्नु पनि हो। अन्त आज चाहिँ म किनिदिनु जान आँटेको छु, पाउँछु कि पाउँदिनँ तर भनेको जस्तोहरू। र म हेरिदिन्छु, एक दुई तिन सरो किनिदिनु पायो भने पनि पछाडि अझै मजाले विन्टर अब यो नोभेम्बरको लास्ट लास्टतिर किनिदियो भने झन् राम्रो राम्रो निक्लिन्छ होला। तर अहिले चाहिँ चल्दो मिल्दो चाहिँ किनिदिइराखिदिउँ भनेर चाहिँ सोचिरहेको छु। अन्त अरू काम पनि छ मेरो के केहरू कि, सो त्यही भएर चाहिँ बजार जान्छु। बाबा र म पालै पिलो, अब के गर्नु, घरमा मम्मी बिसन्चो नानी भएर चाहिँ ससुरा बुहारी चाहिँ पालै पिलो जानुपर्ने हुन्छ हो। छतमा आउनु पनि पालै पिलो, बाबा छतमा आयो भने म तलनिर हुनुपर्छ, म छतमा गएँ भने बाबा तल हो, त्यस्तो हुन्छ है हाम्रो चाहिँ हो। पुरै ससुरा बुहारीको चाहिँ यस्तो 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 हुन्छ क्या, बाबा यता जाँदैछ भने म यता जानुपर्ने हुन्छ हो, त्यस्तो हुन्छ होइन, म बस्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ हो। बाबा अहिले बजार जानुभएको छ, छिटै आउँछु भन्नुभएको छ हो। अन्त त्यही भएर चाहिँ म आफ्टरनुनमा चाहिँ म जान्छु नानीलाई खानासाना खुवाएर। त म तपाईँहरूलाई देखाउँछु ल मेरो फुल कस्तो भयो भनेर। कस्तो खुसी लाग्यो देख्नु पाएँ मैले फुल फुलेको होइन। घरमा ल्या म त फुल फुलेको देख्नु पाउँदिनँ होला भनेर कस्तो बिसत लागिरहेको थियो कि, तर फुल फुलेको चाहिँ देख्नु पाएँ। तर मिलाउनु चाहिँ अलिक मिलेको छैन कि, यसलाई मिलाउनु पर्ने छ। आज घाम लागिगयो, आज भ्याइनँ हो, भोलितिर मिलाउने छु। तर मिलाउँदा ओर्दा त मरि पनि सक्छ होला, बाहिरतिर पनि राख्नु भएको रहेछ हो। सो म तपाईँहरूलाई देखाउँछु ल।
फुलेको then देखाइदिउँ न। नफुलेको चाहिँ यहाँ ए भर्खर कोपिला लाग्दो रहेछ होइन। ए कस्तो दामी फुलेको छ गाइस, के भन्नु र। हेर्नुहोस् है मेरो फुल ढ्यान ट्यान कस्तो फुलेको छ गाइस, हेर्नुहोस् है। यस्तो दामी चाहिँ फुलेको छ नि। यी आम्बो क्या खुसी लागेको नि हौ। आफूले मेहनत गरेको अनुसार यसरी फुलिदिँदा चाहिँ कति खुसी लाग्छ होला हेर्नु त लु, कस्तो दामी भएको छ नि गाइस। यी तपाईँहरूलाई मन पऱ्यो कि मन परेन है कमेन्ट्स गर्नुहोस् होला। यो लुड्केले अल्झायो फुललाई पनि, ए लुड्केले अल्झायो भनेको हेर न, फेरि नहुँदा त्यही फुल कम्ती दामी लाग्दैन। यो चाहिँ सानो सानो खाले फुलेको छ, यो चाहिँ सानो सानो, यो एक पट मात्रै छ कि, यसलाई म अब अर्को वर्ष अलिक फिन्जाउँछु। यो मन पर्यो मलाई हो। अन्त यो त रातो छ, दुई तिनवटा नै यो भइगयो। अलिक नमन परेको नमन परेकोलाई चाहिँ म मासिदिन्छु हो। यो भइगयो। योहरू झन् कस्तो दामी फुलेको छ, फुली पनि सकिसक्यो हो। यो हेर्नु नि सबै ल्या भाँच्यो माइलट, ल्या म के गर्नु, भाँच्यो, अहिले बाँध्छु। यो भइगयो। यो पनि एउटा मात्रै छ हो, यसलाई पनि म राख्नेछु अर्को पालिको लागि। कस्तो ब्लर आउँछ मेरो त के हो। यो पनि दामी भएको छ हो। अन्त योहरू कस्तो दामी दामी भएको छ हेर्नु नि, ठुलो ठुलो फुलेको छ हो। यो पनि दामी भएको छ, यो पनि फुल्दै रहेछ भर्खर। यो चाहिँ यस्तो खाले चाहिँ बेसी आएछ हौ मेरो, त्यस्तो खाले चाहिँ बेसी छ हो। यी कस्तो दामी, यो झन् सिङ्गलहरू झन् क्या होचो होचोमा फुलेको छ, कस्तो दामी भएको छ नि। यो देखेर चाहिँ क्या मन परेको मलाई त, आउनु साथ अस्ति आउनु साथ नै हेरिहालेँ मैले चाहिँ हो। यस्तो भएको छ है गाइस। अन्त यहाँ सागबारी भइगयो हाम्रो हो, साग रोप्नु भएको, धुप्पी पनि दामी भएको रहेछ है सागबारी। उहाँ पनि साग छ, यहाँनिर छ। म तपाईँहरूलाई हाम्रो मिनी गार्डन पनि देखाइदिइहाल्नु पऱ्यो। यहाँ छ हाम्रो मटर, उहाँ पनि छ मटर। यो चुच्चे करेला बाबाले एक बाल्टी, सानो बाल्टीको एक बाल्टी टिपिराख्नु भएको छ, यत्रो बोटमा पनि हो, सानो बाल्टीको एक बाल्टी टिपिराख्नु भएको छ, त्यो खानुपर्ने हुन्छ कर्जी मर्जीसँग। यो साग भइगयो हो, यो भएको छ। अन्त बाहिरपट्टि म तपाईँहरूलाई देखाउँछु ल, यो बाँधिहाल्नु पऱ्यो म, विश्वास भयो नि हौ छ्या।
म तपाईँहरूलाई यहाँ बाहिर पनि देखाउन आँटेको छु। बाहिर पनि दामी भएको छ। यहाँ चाहिँ बाहिर दामी दामी राख्नु भएको रहेछ बाबाले, तर सबै पानीले गर्दा ओइलिएछ यी हो, पानीले पुरा भिजेर। यो झन् कस्तो दामी भएको छ। योहरू चाहिँ दामी दामी भएको चाहिँ अर्को वर्षको लागि राख्ने छु म हो। यो पनि दामी भएको छ। यो चाहिँ पुरा निक्लेछ हौ, यस्तो र येल्लो चाहिँ दामी दामी भएको छ। यहाँनिर चाहिँ छ एजिलिया पिङ्कमा, यो सेडिङ कस्तो दामी छ, रेड भइगयो। यहाँ बिबिचमा चाहिँ यस्तो राखिदिनु, अलिक मिलेको छैन यो चाहिँ, अब मिलाउनु पर्ने हुन्छ भोलितिर। आज म भ्याइनँ हो, सो त्यही हो। यस्तो छ मेरो फुल, आफूले रोपेको अनुसार फुल दिँदा चाहिँ खुसी लाग्दो रहेछ हो। अब अर्को वर्ष पनि यसरी भक्कु फुलाउने छु अर्को वर्ष चाहिँ हो। योपालि चाहिँ अलिक ढिलो भएर कम्ती भयो नि त, फुल्छ कि फुल्दैन जस्तो पनि लागिरहेको थियो हो, तर फुल्यो। सो त्यही हो। र गाइस म तपाईँहरूलाई हाम्रो लिभिङ हल पनि देखाउँछु ल। यहाँनिर यस्तो भएको छ अहिले चाहिँ होइन, सबै मिलेर हो। बाबाले अस्ति म हामी नहुँदाखेरि चाहिँ यो सबै कार्पेटहरू ओछ्याएर योहरू सबै ओछ्याउनु भएको रहेछ हो। तर रमको चाहिँ यहाँ राख्नु भएको रहेछ। यो चाहिँ अलिक मिलेको छैन, यहाँ ठोकिन्ला जस्तो भएर यसलाई मिलाउनु पर्ने हुन्छ हो। अन्त यो त यहीँ थियो, यहाँनिर यसरी लाउनु भएछ। पर्दाहरू पनि चेन्ज गर्नुभएछ सबै। यो नयाँ पर्दा चाहिँ म भुइँमा कार्पेट ओछ्याएर मात्रै लाउँछु है बाबा, नभए नलगाइदिनु मैला हुन्छ भनेको थिएँ कि, तर ओछ्याइदिएर पनि लगाइदिनु भएछ हो। योहरू चाहिँ मैले मिलाइरहेको छु। यहाँ मुड्का चाहिँ भेटिनँ हौ मैले, त्यो लाउनु पर्ने छ। यहाँनिर चाहिँ हाम्रो अल्टर भइगयो। यी मैले चाहिँ लुगा यसरी सुकाइरहेको छु, हिजो नसुकेर आज माथि सुकाउनु पनि पाइनँ। यी सबै फुल। अन्त आज चाहिँ कपुर आशिष हेऱ्यो नि त, सो त्यही भएर चाहिँ मैले सयपत्री अस्ति घरबाट लिएको पनि अलिकति राखिरहेको छु हो। अहिले बाबा जानुहुन्छ कि को जानुहुन्छ नि त पुऱ्याउनु लागि यहाँनिर मैले यो राखेको छु। यो चाहिँ अलिक यस्तो भइरहेछ लुगाले गर्दा चेलेले खाले देखिरहेको छ, तर त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला। यस्तो भएको छ है रुमहरू चाहिँ। यहाँ फोटो फ्रेमहरू राख्नु भएको रहेछ बाबाले हो। यो नानीको भालुहरू चाहिँ तल गएर राख्नुपर्ने हुन्छ, यसको पनि एउटा उयो बनाउनु पर्ने छ यस्तो टेबल कि। सो यस्तो भएको छ हाम्रो अहिलेको फिलहालको लिभिङ हल चाहिँ। यहाँ चाहिँ मैले हिजो सबै सफा गरेको, योहरू सबै सकेँ, किचनहरू पनि सबै सकेँ। अब सिर्फ छ एउटा काम मात्रै छ मेरो बाँकी, त्यहाँदेखि त्यो सक्यो भने चाहिँ ढुक्कै हुन्छ मेरो हो। सो त्यही हो गाइज ल। जादु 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 जादु।
One eternity later.
Guys हामी चाहिँ अब लागेको बजारतर्फ होइन। अन्त म चाहिँ एक्लै जानु लागि अल्छी लागिरहेको थियो, धन्नले दिदीहरू मम्मीलाई भेट्नु आउनु भएको छ नि त। यहाँ हुनुहुन्छ हाम्रो दिदी, दिदी हाई गरिदिनु।
हाई।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो अस्मिना दिदी, तपाईँहरूले पेजमा गएर फलो पनि गर्नु सक्नुहुन्छ फेसबुकमा है। अस्मिना के छ, अस्मिना छेत्रीमा गएर तपाईँहरूले फलो पनि गर्नु सक्नुहुनेछ।
फेसबुकमा अर्जुना छेत्री।
दिदी चाहिँ मम्मीलाई हेर्नु आउनु भएको थियो नि त, दिदी भेना चाहिँ। अन्त भेना यहाँ पछाडि हुनुहुन्छ, फोन चलाइराख्नु भएको छ। त दिदी भेना आउनु भएको थियो। अन्त सो त्यही भएर चाहिँ हामी चाहिँ लागेको। म रेडी हुनै मात्रै आँटेको थिएँ कि, अन्त एकछिन पर्खेर सँगै जाउँ न भनेर चाहिँ केही पनि खानु पनि मान्नु भएन, पानी मात्रै खाएर आउनुभयो हाम्रो घरबाट चाहिँ हो। सो अब चाहिँ गएको हामी चाहिँ ल। तर आधी बाटोसम्म मात्रै दिदीहरू घुम्नु जाने अरे, अन्त हामी पऱ्यो नानीको आमा, उहाँहरू पऱ्यो कपल्स मात्रै हो। सो म चाहिँ छिटो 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 कस्तो दामी घाम लाग्यो है, छिटो छिटो सामान किनेर आइहाल्छु।
आइसला दिन पनि है कस्तो दामी घाम लाग्यो।
सो मेरो कपालको कलर चाहिँ अहिले देख्दैछ है, घाममा चाहिँ साइनिङ दिँदैछ। कपालको पनि के दामी दियो हो, कस्तो दामी रहेछ, चेरी रेडमा रहेछ नि त है।
कस्तो दामी भयो।
मैले त घरमै गरेको नि त। हजुर कस्तो दामी देखेको हो, कस्तो दामी देखेको र त म यहाँ तलबाट गरेको भए हुन्थेछ।
मैले त घरमै गरेको।
कस्तो दामी उक्लेको दिन, निलो आकाश। यहाँनिर बजारमा सपिङ गर्न आएको कि खास गरी आउनु चाहिँ यहाँनिर प्लास्टिक। लास्टमा चाहिँ दिदीहरू सँगसँगै फोटो खिच्दै हिँड न हिँड न भनेर माथि पुग्न आँट्यो, मार्छ बाबाले थाहा पायो भने चाहिँ, आमाहरूले मम्मीहरूले यो भिडियो हेऱ्यो भने चाहिँ हो। चौरस्ता पुग्न आँटेको छु अहिले चाहिँ हो। अन्त फेरि बिचरा दिदीहरूको पनि साथी हुन्छ भनेर फोटोहरू खिच्नु लागि हुन्छ होला भनेर चाहिँ सँगसँगैमा मेरो पनि फोटो निक्लिने। सो त्यही भएर चाहिँ लागेको एकछिन चौरस्ता, तर बस्दिनँ म, एकछिन एक दुई खेचेक खेचेक खिचिकन मात्रै आउने हो है। खोइ भएन, ए आउनु हुँदैछ दादा पनि पछाडि हो। खेचेक खेचेक खिचिकन मात्रै आउने, घाम दामी लाग्यो नि त फेरि हो, त्यही भएर पनि है उयो भएको जानु मन लागेको। मेरो यो ब्यागमा हाल्छु ल झोला चाहिँ एउटा, ए अरू सामान तल छोडिरहेको छु होइन, यो एउटा छ उयो भएको
के पऱ्यो किनेको आउँदा आउँदै यो चाहिँ ब्यागमा नअटेर कस्तो घिनलाग्दो प्लास्टिक दिइरहेको छ कि, अब यो ब्यागमा हाल्नेवाला छु। त्यहाँदेखिको चाहिँ हामी जान्छौँ माथि। गाइस यहाँनिर चाहिँ मेला चलिरहेको रहेछ, त्यही भएर चाहिँ दिदीहरू पनि आउनु भएको रहेछ हो। सारस मेला चलिरहेको रहेछ यहाँ चाहिँ चौरस्तामा। सबै ड्याम पो छ त अन्त, खोइ फोटो कहाँबाट खिच्नु नि त यस्तोमै। ए लु यस्तो चलिरहेको रहेछ नि त, मलाई थाहा नै थिएन। लु आउनु पाएँ, दिदीहरूले गर्दा म पनि आउनु पाएँ हो। के मजाको है देखेको, राति झन् दामी देख्छ होला नि है। यो है हेलमेट रहेछ नि त बुनेको। सो गाइज यस्तो रहेछ है, नानीको लुगाहरू रहेछ, यहीँबाट किनेर लैजाउँ क्या। के दामी देखेको हेर्नु नि।
म चाहिँ अहिले आधी उधी सामान किनेर चाहिँ होइन बिच गल्लीमा जाँदैछु, किनभने चाहिँ नानीको लुगाहरू पाइनँ नि त भनेको जस्तो। सो त्यही भएर चाहिँ त्यहाँनिर जाँदैछु। आधी चाहिँ सामान किनिसकेको थिएँ यति बेला चाहिँ मैले हो।
मेरो यहाँनिर क्युट छ सब्सक्राइबर रहेछ, thank you. हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ल अझै ल। यहाँनिर पनि बेबी रहेछ, नानी यता हेर्नुहोस् त, हाम्रो नानी भन्दा चाहिँ एक महिना ठुलो रहेछ नि त। बिचरा दिदीले पनि हेर्नु हुँदो रहेछ नि त कि, अन्त नदेखाउनु भनेर दिदीलाई चाहिँ कि नानीहरूलाई चाहिँ देखाइदिनु अरे यहाँनिर है। Thank you, हेरिदिनुहोस् ल ल ल हेरिदिनुहोस् है ल।
मम्मी तपाईँको भ्लग आयो भन्छ नि उसले।
ए हो, देखाइदिइहाल्नु अरे यहाँनिर, लजाउनु हुँदैछ नि त पुरा। Thank you है ल, हेरिदिनुहोस् है। तपाईँहरूले गर्दा, तपाईँहरूको मायाले गर्दा अब अलिक बढिरहेको छ भनौँ न होइन। हुन्छ, thank you. हजुर
बाई गरिदिउँ नानीलाई।
बाई बाई। खै फ्ल्याङ्किस साइरा, खै फ्ल्याङ्किस दिनुहोस् न। आची बाटी रहेछ त, बाटी रहेछ त, बाटी रहेछ त। बाई, जानुहोस् ल, नानीले गर्दा भेटाइ हुन्थेछ है।
Much, much, much later.
रात परिसकिसक्यो, म चाहिँ यहीँ हल्लिरहेको छु। मेरो झोला चाहिँ त्यही भएर चाहिँ झोला किन्दै सामान हाल्दै गरिरहेको छु हो। उयो पनि नभएर के पऱ्यो, झोला पनि नलिएर लास्टमा मेरो ब्याग चाहिँ साइड ब्याग चाहिँ नालीमा झरिरहेको छ हो। नालीमा झरेर चाहिँ यस्तो साह्रो रिस उठिरहेको छ कि भित्रको डकुमेन्ट्सहरू चाहिँ सबै भिज्यो होला। पर्स निकाल्ने हुँदाखेरि चाहिँ नि नालीमा नै झरेको हो। नालीहरू त बुच्चाइदिनु नि यसो खोलेपछि त होइन, छैन नाली। लास्टमा चाहिँ नि ब्याक साइडबाट चिप्लेर चाहिँ नालीमै झरेर गुवै गु भयो होला ब्याग पनि। कस्तो रिस उठिरहेको छ कि मेरो दिमाग चाहिँ तात्तिरहेको छ। र पनि के गर्नु अब, प्लास्टिकमा प्याक गरेर बोकिरहेको छ। अब घरमा गएर सबै डकुमेन्ट्सहरू निकाल्छु हो। गएको भइरहेछ। नालीहरू त यसो बन्द गरिदिनु नि त्यत्रो खोलेपछि त होइन। जसले खोलेको यो म्युनिसिपलले खोलेको होला सायद होइन। साइड साइडतिर त रडहरू लगाइदिएर भए पनि यसो बुनिदिनु नि होइन। खोलेर त्यतिको उहाँ उहाँ पारिरहेको छ, अन्त मान्छेलाई कति असुविस्ता हुन्छ। एटिएमकै छेउमा एटिएमबाट पैसा निकाल्दै थियो नि त हो। मान्छे लाइन लागिरहेको, यतानिर भिड होइन, हातभरि सामान, कस्तो हुन्छ भन्नु त लु। छैन, यसो काठहरूले भए पनि के केहरूले भए पनि पुरिदिनु नि। सबै लाइटहरू पनि बलिसकिसक्यो। म चाहिँ एक्लै हिँडिरहेको छु यहाँ लाटी जस्तै हो। बज्नु चाहिँ कति पनि बजेको छैन, 5:15 मात्रै भइरहेको छ। तर हतार चाहिँ यति बिघ्न भयो कि नानी के गर्दै होला, एक कल पनि गरेको छैन नि त। फेरि हतारले सामान किन्नुको छान्नुको धुनले हो चाहिँ घर पुगेँ। चाहिँ घर पनि आइसकेको अवस्था होइन यी। अन्त चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, यहाँनिर चाहिँ के के चाहिँ भएको छ भने मेरो बिगार चाहिँ यहाँनिर नि पर्स पनि यसरी हालिरहेको छु। यी मैले नालीको आउनु साथ देखाएको मैले कि यी नालीबाट चाहिँ ब्याग टिप्दा चाहिँ कस्तो हुन्छ, त्यत्रो मान्छेको छेउमा चाहिँ होइन, भुइँ यी गुसरीको ब्याग बोकेर आइरहेको छु गाइस म चाहिँ हो। गु हो कि के हो त्यो थाहा भएन, मैला नालीको पानी होइन। अन्त चाहिँ त्यत्तिकै बिचरा एकजना अङ्कलले टिपिदिनु भयो हो। हेर्नु नि अब यो भित्र चाहिँ म हेर्नुपर्ने हुन्छ ग्लोभ्स लगाइकन, अब सबै निकाल्छु यो भित्रको मैलाहरू। यो सामान चाहिँ लडिपसार छ, यही सामानहरूले गर्दा चाहिँ मेरो यस्तो बिजोग भएको। खास गरी चाहिँ यो ब्यागहरू चाहिँ एउटा हातमा झुन्डाइरहेको थियो, अर्को हातबाट चाहिँ यसरी चाहिँ उयो निकालौँ भनेको थिएँ नि त, के पऱ्यो पर्स निकालेर चाहिँ एटिएममा उयो गरौँ भनेको थिएँ नि त। भरे त मजाले त्यो फिता नै यसरी सुल्केर गएर चाहिँ नालीमा नि हौ, नाली त्यो बन्द गरिदिएको भए त अलिक हुन्थ्यो होला नि हो। म्युनिसिपलकोले सबैले निकालिदिनु त निकालिदिनु भयो, तर लास्टमा
त्यतिकै खुल्ला छोडिदिएकोले गर्दा चाहिँ हाम्रो यस्तो अवस्था भइरहेको छ है हो। त्यो नभए त रडहरूले यसरी अलि हल्का खाले खुट्टा यसरी अड्काउने भए पनि बुनिदिनु भएको भए त यस्तो अवस्था हुन्थेन होला। मेरो जस्तै अरूको पनि भयो होला, कतिजनाको भएकै होला होइन। रिस उठिरहेको छ हेर्नु नि। यो भित्र चाहिँ अब नानीको डकुमेन्ट्सहरूभन्दा मेन चाहिँ म उता घर जाँदाखेरि चाहिँ नानीको पोलियो कार्डहरू लगेको थिएँ नि त, यही ब्यागमा थियो। अघि निकाल्नुको हतारले गर्दाखेरि चाहिँ निकालिनँ नि त मैले, हतारले फेरि कहाँ राखी पठाउँछु होला भनेर। सो त्यही भएर चाहिँ अब पोलियो कार्डहरू चाहिँ के भयो बिग्रियो होला। अब यो पानीमा त मजाले डुबेको अन्त यी यस्तो त छ, रिस उठेर अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ बेडमा। अन्त खानापिना बनाउँदै ल ल ल बोल्नु नदिएको हेर्नु नि। आज चाहिँ म यहाँनिर अनबक्सिङ गर्न आँटेको छु म मम्मी डल्लु। आज डल्लुको सपिङ के के भयो भनेर र मैले डल्लुलाई चाहिँ किन लिएको भने चाहिँ सब्सक्राइबर भेटेको थिएँ नि त मैले। अन्त चाहिँ तपाईँको छोरीलाई त ल्याउनु हुँदैन त अहिले त भन्नुहुँदै थियो नि त, बहिनी थियो सानोभरि। अन्त चाहिँ छोरीलाई पनि ल्याएको छु, भाक्साङ भुक्सुङ भए पनि हुँदै भए पनि ल्याएको छु मेरो छोरीलाई। नमस्ते, जिसु भनेको गर, जिसु भनेको गर छिटो। जय गोरा गरिदेऊ, आमा नक्कल पारिदेऊ एकपल्ट, फ्ल्याङ्किस गरिदेऊ। आइसला लु, हामी चाहिँ तिनजना आएको छौँ। यहाँनिर छ हाम्रो सामान, डल्लुको सामान छ यहाँनिर। मम्मीलाई पनि बसौँ ल भनेर चाहिँ आज मम्मीलाई पनि लिएको भिडियोमा हो। अन्त कतिजना सब्सक्राइबरहरू भेटेको थिएँ, फोटो पनि खिचेँ हो। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद छ मलाई हाम्रो च्यानललाई मन पराइदिनु भएकोमा हो। सो यहाँ छ सामान चाहिँ। आमा के हो यो, गरिदेऊ न। सामान चाहिँ यहाँ छ। अब चाहिँ यो सबै खोल्नेवाला छु, भित्रभित्र पुरा छ है। यो त भइगयो नानीको दुध र तेल छ यहाँनिर त, अब यो देखाउनु पर्दैन हो। नानी नगर न प्लिज प्लिज। बाबा आउनु है नानीको लुगा हेर्नु। यो छ नानीको भित्रबाट लाउने, हजुर ठुलो छ, टिकटिके भेस्ट। यो चाहिँ तातो हुन्छ नि त अब विन्टरको लागि भनेर दुईवटा चाहिँ लिएर आएको छु। अब पछाडि अझै भयो भने चाहिँ थप्नु लागि दुईवटा लिएर आएको छु। यो चाहिँ टिकटिके भेस्ट नलाउने।
नयाँ लिएर रुँदैन है, गुड गर्ल भएर।
यो छ यी यस्ता है,
यो ठिक गरेर यस्तो ल्याउनुपर्छ,
यो छ सेट एउटा भइगयो, यो सेट हो।
अझै ठुलो ठुलो ल्याउनु पर्थ्यो।
यो भन्दा यो एउटा सेट। वा यो कसको हो? हेर्नु बदमास अन्त यस्तो छ, यस्तोलाई कहाँ भिडियोमा ल्याउनु हो त अन्त। यो एउटा सेट भइगयो। कतिवटा दोकान चारेकोले गर्दाखेरि चाहिँ यस्तो ढिलो भएको पो त, खास गरी लास्टमा नालीमा झरिन्जेल भयो। ब्याग पनि हतारले बेसी मनको झुकझुकले।
यस्तो ल
यो दुईवटा भयो, यो अर्कै दोकानबाट, यो अर्कै दोकानबाट लिएको, सेटै नमिलेर क्या, साइजै नभएर। यो चाहिँ बन्दमा छ, अर्को चाहिँ चेनमा।
यसले उसले यो ठिकै छ।
जाऊ बाजेसँग लु, जाऊ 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 लु लु, उयो पक्रिनु लाग्यो त।
मेरो बाबा
यो चाहिँ भयो यी ए उयसमा छ, बन्द भएकोमा हो यो।
भएको थियो, यो ठिक छ,
छाम्नु त यो मजाको छ त।
दामी छ।
यो भयो होइन, यो चाहिँ चेनमा छ, यो चाहिँ जिपवालामा यी छ नि।
यसको टोपी ल्याउनु, टोपी पन्जा
अन्त टोपी ए त्योहरू त छ, पन्जा त उसले लाउँदैन, टोपी त घरमै छैछ।
कहाँ यो यस्तो बाँधिने बच्चा।
अन्त यो छ है, यो चाहिँ मैले थ्रिफ्टबाट किनेको है।
ऊ क्लिप्स अरे तपाईँको।
यो भयो एउटा हो। अन्त यसको सुरुवाल कहाँ छ? यो सुरुवाल पुरै हेरी हेरी लिएको छानी छानी।
आमामामा ए कति हजार चुलो लगाइदियो भन्दा न।
यो सुरुवाल भयो होइन, यो र यो दुईवटा सेट मिलाइदिएको, यो तिन जोडी यसको भइगयो।
यो ठुलो छ, ठिक छ।
अन्त छ यहाँ, यहाँ छ सासु बुहारीको अब आउँछ। यो छ यी मम्मी र मेरो लागि छ यहाँनिर, यो एउटा भइगयो हो। मम्मीको लागि एउटा, यो दुईवटा हो। तपाईँ कुन चाहिँ लाउनुहुन्छ? कालो लाउनु ल, मेरो कालो छ हो कि अहिले हेर्छु नि, मेरो अलिक ठुलो भयो भने उयो गर्छु नि ल।
मम्मी कालो छ त अस्ति बेला।
ए यो चाहिँ 300 वाला हो, तर कस्तो मोटो छ त। 150 वाला पनि थियो कि साइडमा, तर त्यो चाहिँ पातला थियो। कस्तो दामी छ यी 300 वाला हो यो चाहिँ हो। सासु बडीलाई एक एकवटा विन्टरको। अन्त चाहिँ छ
बदमास छ यो।
यो मम्मीको लागि सुरुवाल। यी त हेर्नु त, मम्मीको लागि सुरुवाल भइगयो। अब बजार जानु सक्दैन हो। ऊ अब छोइदिन्छ त्यो।
छुँदैन हौ।
यो फाल्टै फाल्टै दोकानबाट ल्याएको यो मेरो लागि सुरुवाल।
ए मलाई पनि लिँदैछ।
हो ब्राउन कलरमा छ यी सुरुवाल छ, यो पनि मोटो छ, भित्र यस्तो भएको छ फर भएको, अलिक अँध्यारो भएर मजाले चाहिँ देखेन है।
आम्मा नगर्नु नगर्नु आमाको भयो।
यो भयो। अन्त यो के छ? ए यो इनर चाहिँ नि एउटै साइज नपाएकोले गर्दा चाहिँ, एउटै कलर भएकोले गर्दा चाहिँ एउटा मात्रै ल्याउनु पाएँ नि, अर्को दोकानबाट हेरेको पाइनँ।
ऊ सानो ऊ कलर ऊ आम्मामामा
कस्तो मोटो हुन्छ नि है यो चाहिँ, ए तातो हुन्छ नि। यो इनर ल्याइदिएको छु, अझै एउटा पाएँ भने चाहिँ एउटा ल्याउँछु हो।
ऊ तातो इन्नर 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 ल्याएपछि
ए
इनर हो खै।
विन्टर लाग्यो, विन्टर।
ए विन्टर लाग्यो विन्टर।
यो चाहिँ छ क्युट छ उसको स्लिपर, घरमा बस्दा लाउने हो।
ओ जुत्ता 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 जुत्ता।
बाजे र नातिनीले हल्ला गरेर। यो चाहिँ छ उसको क्युटवाला स्लिपर हो। अन्त यो चाहिँ छ मेरो लागि हो, मम्मीको लागि त अलरेडी थियो, सो त्यही भएर चाहिँ यो मेरो लागि लिएको छु।
यता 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 होइन।
कति महँगो हो यो पनि, 550 रुपियाँ गोटा अरे हौ।
ल्याउन।
नानीको धरी पनि 550 अरे, तर दामी चाहिँ दामी छ। यी ब्राउन कलरमा छ, यस्तोवाला छ, यस्तो मुनि पनि यस्तो भएको छ कि सजिलो रहेछ। अघि आएर नाप्दै पनि हो। यी यो भइगयो। यो फेरि पछाडि सोलले गर्दा अरे हौ, यस्तो सोलमा सिलाएको चाहिँ खुस्किन्छ अरे नि त। यो चाहिँ यस्तो भएको रहेछ यता साइडबाट सिलाएकोले। मेरो पनि त्यस्तै छ है, साइडबाट सिलाएकोले हो, तर यो चाहिँ ठुलो हुन्छ किन, ठिकै हुने रहेछ। मेरो लागि यो भइगयो। यति नै थियो, कम्ती गरेको जस्तो लाग्दैन त अन्त, यति नै हो, बेसी पुदेर होला हौ। यी यति नै थियो हाम्रो सपिङ चाहिँ। सेल सेल सेल, यो चाहिँ दामी छ है योहरू चाहिँ। Sale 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 sale, wholesale wholesale wholesale. यो भयो है लुगाफाटा चाहिँ यति किन्नु लागि चाहिँ मलाई कति बज्यो भने रे 2 बजी गएको होला, 5 बजीतिर आइपुगेको थियो हो। 3 घन्टा त। तर एउटा दोकान मात्रै होइन, खोजेको खोजेकै कता कता चाहिँ खोज्नु परेको हो। अब माथि तल पर यता हो त्यसो गरेर हो। अझै यो इनर चाहिँ ल्याइदिनु पाइनँ, अझै इनर चाहिँ दुईवटा जति किनिदियो भने चाहिँ ढुक्कै हुन्छ विन्टर है। राति सुत्दा चाहिँ यो र अन्त अर्को एउटा लुगा लगाइदियो भने चाहिँ ढुक्कै हुन्छ नि त भनेर। यो पनि दामी छ है, यो थ्रिफ्टमा पाएको। आइसाला आइसाला, हिँड्नु अप्ठ्यारो भएको कसको चप्पी हो नानी? आमै नि हिँड्नु अप्ठ्यारो भएको हेर न, हिँड्नु अप्ठ्यारो भएको बिचरालाई। आइसाला